के रथयात्रा नेपालमा मनाइने one of the most unique festival हो त? भिडियो चाहिँ सधैँको भन्दा अलिक लामो हुनेछ, कृपया चिया अर कफी अनि बिस्किट्स लिएर हेर्न बस्नुहोला। वार 2 मुभी हेरिसक्दा बेलुकाको 11:35 भइसकेको थियो। आज कृष्ण जन्माष्टमीको दिन, त्यही भएर कृष्ण भगवान जन्मेको हेर्न जाउँ भनेर हामी लाग्यौँ दमकको कृष्ण मन्दिर। भित्र पस्यौँ, भगवानलाई ढोक्यौँ अनि उभिरहेको थियौँ। त्यहीँ छेउमा भएको आन्टीहरूले बोलाउनु भयो अनि भाइ, हाम्रो हात पुग्दैन, भित्र पसेर त्यहाँ चढाएको भेटीहरू ल्याइदेऊ न भन्नुभयो। आन्टीहरूले भन्नुभएको सबै सामान पास गरिसकेपछि भित्र पसेको, रथलाई त मजाले सजाइँदै रहेछ। अनि यता भक्तजनहरू पनि सबैजना रमाएर गीत गाएर खुसी व्यक्त गर्नु हुँदै थियो। यसो घडी हेरेको त ठ्याक्कै 12 बजेको थियो। आज चाहिँ कृष्ण भगवान जन्मेको दिन, त्यही भएर भित्र मन्दिरबाट ल्याइयो अनि सबैले हामीले ब्लेसिङ पनि लियौँ। त्यस पछाडि हामी घर लाग्यौँ। घर पुग्दा चाहिँ रातिको 12:25 भइसकेको रहेछ। भोलिपल्ट रथयात्रा हेर्नलाई म चाहिँ बेलुकाको 4 बजीतिर निस्केँ। मैले चाहिँ रथलाई नमुना मार्गमा भेटेँ। कृष्ण मन्दिरबाटै निस्केको फुटेजहरू चाहिँ खिच्न पाइनँ। अगाडि नेवार समितिका व्यक्तित्वहरू, लाखे अनि पछि पछि चाहिँ एम्बुलेन्स, सुरक्षाकर्मी अनि अरू धेरै समितिका मान्छेहरूको हजारौं उपस्थिति थियो। मान्छेहरू रथ तान्दै, नाच्दै, गाउँदै, रमाइलो गर्दै सबैजना आफ्नो तालमा थिए। अनि ठाउँ ठाउँमा पानीको, कुनै कुनै ठाउँ चाउचाउको पनि व्यवस्था थियो। अनि सधैँ चाहिँ दमकको फाल्गुनन्द चोकमा चाहिँ छठ पर्व समितिले हन्डीफोड कार्यक्रम राखेको थियो, जुन चाहिँ फाल्गुनन्द चोकमा रथ आइपुगेपछि सुरु भयो। त्यहाँ सबैजना मिलेर मान्छेको माथि मान्छे चढेर हन्डी पनि फोडियो। यो कार्यक्रम चाहिँ यो टिमले जित्यो अनि खुसी व्यक्त गर्नलाई मजाले नाच्दै थिए। त्यस पछाडि रथ अघि बढ्यो अनि हामी पछि पछि पछ्याउँदै गयौँ। ठ्याक्क कृष्ण मन्दिर अगाडि पुगेको, लाखेको डान्स त सकिएछ। कस्तो नरमाइलो लाग्यो। रथयात्रा चाहिँ दमकको आफ्नै टिभी हिमशिखर टेलिभिजनबाट लाइभ टेलिकास्ट भइरहेको थियो। Thanks to Himshikhar TV. रथलाई मन्दिरतिर लानु अघि आरती सुरु भयो अनि आरती सकिसकेपछि चाहिँ रथलाई अघि बढाइयो। त्यस पछाडि सानो नानीहरूको एकैछिन डान्स हेरौँ अनि हाम्रो दमकको मेयर साहबको भाषण पनि सुन्यौँ। अनि अब चाहिँ केही समय लाग्ने भएकोले अनि भोक पनि लाग्न थाल्यो, त्यही भएर हामी चाहिँ बर्गर खानु गयौँ। यसको चाहिँ म छुट्टै भिडियो बनाउने छु। त्यस पछाडि नमुना मार्ग हुँदै फेरि हामी आयौँ कृष्ण मन्दिरतिर। हामी पुगेको ठ्याक्कै रथ भित्र छिराइँदै थियो अनि भित्र गएर बसेर हेरेको, बाहिर जाऊ भनेर बाहिर खेदाइदिए। बाहिर निस्केको ठ्याक्कै लाखे पनि आइपुग्यो। यस्तो गर्मीमा यस्तो एनर्जीको साथ नाच्नुपर्ने, लाखेको भेषभित्र को हुनुहुन्छ उहाँलाई चाहिँ मैले माने। त्यस पछाडि लाखेलाई भित्र छिराएर लाखे चाहिँ मन्दिर वरिपरि घुम्दै थियो। त्यस पछाडि के भयो त्यो चाहिँ मैले देख्न पाइनँ। अघि अगाडि नै गएर भित्र पस्दा चाहिँ हामीलाई निकालियो अनि अहिले यसो हेरेको सबै मान्छेहरू भित्रै थिए। सायद अहिले छिर्नमा चाहिँ म अलिक ढिलो भयो होला। जे देखेँ, जति बुझेँ भिडियोमा चाहिँ मैले त्यही भनेँ। यदि केही कतै गलत बोलेँ भने चाहिँ माफी चाहन्छु। हस् त, आजलाई यति नै। See you tomorrow.